हेलो एन्ड नमस्ते सबैजनालाई। सो गाइज, आज चाहिँ मैले बनाएको घरबाट सुरु गर्दैछु। यो चाहिँ मैले बनाएको घर हो। अनि यो उतापट्टिको चाहिँ यो हाम्रो बाबाले बनाएको घर यो। अनि यतापट्टि चाहिँ हाम्रो लाटा बाले बनाएको घर यो। अनि यहाँ माथि बनाएको चाहिँ हाम्रो काकाले बनाएको घर हो। अहिले चाहिँ काका बितिसक्नुभयो। ल यो चाहिँ हाम्रो दाइले बनाएको घर हो। यो चाहिँ 2072 सालमा बनाएको भनेपछि अहिले 10 वर्ष भइसक्यो घर बनाएको। ल यही हाम्रो दाइले बनाएको घर। ल है गाइज, अनि कसले कस्तो कस्तो घर बनायो, कस्तो कस्तो सुविधाको घर बनायो भनेर म देखाउँछु। सो यो चाहिँ हाम्रो काकाले बनाएको घर पुरै भत्किसक्यो। अहिले चाहिँ यहाँ कोही पनि सुत्दैन है। यस्तो त्यो सामानहरू मात्रै राखेको हाम्रो लाटा बाको। ल लाइन चाहिँ छ यहाँ, ए लाइट चाहिँ छ, अरू चाहिँ केही छैन। यो चाहिँ काकाहरूको सामान चाहिँ केही पनि छैन अहिले यहाँ। बस यो कपडाहरू चाहिँ हाम्रो लाटा बाको। पहिला त लिपेर एकदम राम्रो बनाएको थियो होला, अहिले चाहिँ यता पछाडि पनि सबै भत्किसक्यो यस्तो। अनि यो चाहिँ हाम्रो बाबाले बनाएको घर यस्तो। यता पछाडिपट्टि भत्किन लागिसक्यो, यहाँनिर चिरा परिसक्यो। यो चाहिँ सबैभन्दा हाम्रो पुरानो घर है। यो भुइँचालोले गर्दाखेरि ऊ त्यहाँबाट फाटिसक्यो है, यस्तो फाटिसक्यो पछाडिपट्टि यस्तो। यहाँ चाहिँ 6वटा कोठा छ है, यहाँ तल माथि उतापट्टि अनि बिचमा दुईवटा गरेर। ल यहाँ चाहिँ म सुत्छु अहिले फिलहाल। राति मच्छरले टोकेर सुत्ने नदिनुहुन्छ यहाँ। ल यस्तो है। यो चाहिँ काठको बनाएको हो, अनि यो चाहिँ टिनको हालेको यस्तो बनायो भित्र। पहिलाको जमानाको घर हो यो चाहिँ। अनि यहाँ धुरी खपा हुन्छ नि यहाँ। यहाँ चाहिँ हाम्रो मम्मी सुत्छ। ल यस्तो। ल यहाँ पनि एउटा कोठा छ है अझै। यहाँ चाहिँ पुरै धान मात्रै राख्यो, अस्ति भर्खर लिएर आएको धान यो चाहिँ, यति धान हो यहाँ। अब पालो आयो हाम्रो लाटाबाले बनाएको घर। यहाँ चाहिँ टिनले मात्रै हालेर राख्यो यत्तिकै काठले यस्तो बना। तर सुत्न चाहिँ मिल्दैन यहाँ, किनकि यहाँ अझै पनि खानासाना बनाउँछ यस्तो। पहिला यहाँ भान्साकोठी थियो, त्यो भान्साकोठी जलेर यतापट्टि बनाएको यो भान्साकोठी खास। त्यहाँ पनि सुत्ने मैले बनाइसकेँ, खानासाना यहाँ पकाउने। ल अब आयो मैले बनाएको घर। सो यतातिर चाहिँ कम्प्लिट भइसक्यो, यस्तो टिनले बारे यहाँ। यतातिर चाहिँ कम्प्लिट भएकै छैन अहिलेसम्म। यो यहाँ धारा बनाउँदै थियो, धारा बनाउनु नजानेर यहाँ पुरै भत्किसक्यो। यहाँ पाइप धारा हाल्ने भनेर यस्तो खालको बनायो। अनि यहाँ साइडमा चाहिँ खाना बनाउने भनेर, यहाँ खाना बनाउने भनेर बनाएको। यहाँ चाहिँ खासै खाना बनाउँदैन, पानी परेको बेला मात्रै बनाउँथ्यो। अहिले त झन् यतापट्टि पानी पऱ्यो यतापट्टि बनाउँछ। ल यस्तो मैले बनाएको घर अझै पनि फिनिसिङ भएन। भित्र यस्तो सुत्न पनि ठाउँ बनाइदिए, बस्ने खाने पकाउने ग्यासहरू पनि छ। अझै कम्प्लिट भएको छैन यहाँ। यहाँ वेरिङहरू गरेकै छैन, अनि यहाँ ग्रिलहरू हालेको छैन। लगभग लगभग अब यो चाहिँ वेरिङ गरेपछि यहाँ ग्रिल हालेपछि लगभग कम्प्लिट हुन्छ। ल ल आजको मौसम यस्तो बबाल देखिरहेको छ हाम्रो घरबाट। हाम्रो घरबाट यस्तो राम्रो देखिन्छ नि। यो चाहिँ बाख्रा खोर हाम्रो मम्मीले बनाएको। टोइलेट छ यहाँनिर। यिनीहरू सबै काटेर फालिदिनु पर्छ, एकदम क्लियर सफा देखिन्छ होला यस्तो।
अझै यहाँ सामानहरू छ अलिकति बचेको, यिनीहरू पनि काम गर्ने छ अझै। यो फुलहरू रोपेको, फुल भन्दा यो काँडा कस्तो राम्रो हुँदो रहेछ। अनि यसको स्थापना पनि मैले लेखेको 2081 7 महिना 18 गतेबाट सुरु गरेको, कुलुङकोट आरबार भनेर लेखेँ है, अलि बुझिएन क्या। अहिले चाहिँ म जाँदैछु यहाँ तल हाम्रो दाइले बनाएको घर चाहिँ यो है। यो टिनले रोड मुनिपट्टि हरियो टिन देखेको। हाम्रो दाइले बनाएको घरमा आइपुगेको छु। हाम्रो दाइले बनाएको घरमा चाहिँ यहाँ टोयलेट छ, यहाँ पानी धाराको छ, यहाँ चाहिँ बिजुली वायरिङ गरिसक्यो है। यस्तो यहाँको सिसा फुटेर नयाँ हाल्नको लागि ल्याएको छ, भित्र छ। सो यहाँ भित्र देखाउँछु म, यस्तो छ भित्र। ऊ यहाँ छ सिसा एउटा, यहाँ बेडरुम पनि रहेछ। खासै ठुलो त छैन यो रुम, ठिक्कको छ है। ल यो पङ्खा छ यहाँ, यो पङ्खा बिग्रेर म खास पङ्खा बनाउनु पनि लगाएको। अब यस्तो ढोका चाहिँ एकदम अटोमेटिक बनाएछ हाम्रो दाइले, तान्नै नपर्ने आफै आउँछ। ल यतापट्टि पनि, यतापट्टि चाहिँ किचन जस्तो लाग्यो मलाई है। यहाँ पनि धानै धान छ, यो धान धान धान। ल यतापट्टि यहाँ डोको, सिमेन्ट अनि बालुवा के केहरू छ। ल यहाँ पनि ग्यास छ, खानासाना बनाएर खाने भनेर। यहाँ भाँडाहरू पनि रहेछ। ल यस्तो यहाँ पनि पुरै जङ्गलै जङ्गल, यता पनि जङ्गल उता पनि जङ्गल। यहाँ चाहिँ जम्मा यता एउटा घर छ। ल यस्तो यता तल रोड थियो पहिला पुरानो, त्यो चाहिँ अहिले छैन। अहिले चाहिँ यही बाटोमाथि यहीँनिर रोड छ यहाँ अगाडि। ल यस्तो है गाइज। ल गाइज भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। तो next day next vlog, tata bye.